दर्शक महानुभावहरू, आज 2083 असार 10 गते यति बेला तकर सेरा जोड्ने यो पुठा उत्तरगङ्गा गाउँपालिकाद्वारा निर्मित बेली ब्रिज पुलको आज समुद्घाटन हुँदैछ। आजदेखि यो तकर सेरामा पुल तयार भइसकेपछि अब सवारी साधनहरू सुचारू हुनेछ। अब भने माथि पुठा क्षेत्रको 7वटा वडा लगायत यो तकर सेरा अब भने जोडिएको छ आजबाट।
उत्तरगङ्गा बेली ब्रिजको गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रवक्ताज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, त्यसै गरी वडा सदस्यज्यूहरूको उपस्थितिमा भव्य रूपमा रिबन काटेर उद्घाटन भइसकेको छ। अब यो उद्घाटन कार्यक्रमलाई हामी औपचारिक यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि पुठा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्नका लागि वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक
अध्यक्ष तथा हाम्रो पालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राष्ट्रिय दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू र यहाँ उपस्थित तकसेरा यहाँ प्रहरी चौकीका इन्चार्जज्यू आउनुभएको छ, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित तकर र सेरा 11 नम्बर वडा र 10 नम्बर वडाका आम जनसमुदायहरूमा सर्वप्रथम पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार जिरो टक्राउन चाहन्छु। आज खुसीको दिन, आज एउटा ऐतिहासिक रूपमा हामीले चाहिँ यसलाई लिएका छौँ। पालिकाको एउटा गौरवको रूपमा, एउटा पूर्वाधार, सडक पूर्वाधार विकासको मेरुदण्डको रूपमा लिइन्छ। यसलाई अझ भन्ने हो भने सडकभित्र पनि एउटा पुल पर्ने एउटा महत्त्वपूर्ण एउटा चाहिँ पूर्वाधारको रूपमा लिइन्छ। त्यो पुल आज हामीले समुद्घाटन कार्यक्रम गर्दैछौँ। यो निकै खुसीको क्षण हो हामी पुठा उत्तरगङ्गा गाउँपालिकावासीको लागि र अझ भन्ने हो भने 9 र 10 र माथिका वडाहरूको लागि एउटा गौरवको क्षण बनेको छ। हामी वर्षौँदेखिको एउटा पीडा हैन, खोलाले छेकेर राखेको हाम्रो दुःख आज चाहिँ के हो त भन्दाखेरि सर हामी चाहिँ गाडीमा जाने र मोटर चढेर जाने एउटा चाहिँ के हो त भन्दाखेरि क्षणमा हामी प्रस्तुत भएका छौँ। त्यसकारणले हामी धेरै खुसी, गाउँपालिकाको तर्फबाट हामी खुसी भएको अनुभूति मैले चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। म धेरै भूमिका बाँड्न चाहन्न, यहाँ समय छोटो छ हैन। यहाँ विकास निर्माणको बारेमा अझ पछाडि अध्यक्षज्यूहरूले अन्य वक्ताहरूले पनि भन्नुहुनेछ। मैले यति मात्रै भन्न खोजेको के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण एउटा कोशी ढुङ्गा साबित भएको छ। यो मात्रै होइन, हामीले विगतमा 1 र 1 र 5 जोड्ने, त्यसपछि अब लगत्तै छिट्टै हामीले 9 र चाहिँ 6लाई जोड्ने एउटा बेली ब्रिजको रूपमा पनि लिएका छौँ भने आगामी वर्षमा हामीले नीति तथा कार्यक्रम हिजो मात्रै प्रस्तुत भएको छ। तपाईँहरूले कतिपयहरूले चाहिँ देखिराख्नु भएको होला, सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला, सुनिराख्नु भएको होला। आगामी वर्षमा पनि हामीले यस्ता कोठाउतरण गाउँपालिका एउटा गौरवको योजनाहरू, बेली ब्रिजहरू, जस्तै हाम्रो नीति तथा कार्यक्रममा पनि तपाईँहरूले सुन्नुभयो, तक्सेरा झोरपाटनदेखि लिएर तल चाहिँ मानम कास्तारा, तल चाहिँ 4 गाउँ 7 नम्बर 8 नम्बर जोड्नेहरूको सन्दर्भमा पनि हामीले योजनाहरू बनाउँदैछौँ। यसको विस्तृत बारेमा अहिले चाहिँ गाउँपालिका अध्यक्षले स्वयं आफै भन्नुहुनेछ। मैले यति मात्रै भन्न खोजेको के हो त भन्दाखेरि हामी विकासको एउटा गतिमा, एउटा निरन्तर गतिमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। स्वाभाविक हिसाबले हिजो हुन नसकेका विकास र आज हुन्छन्, आज हुन नसकेका विकासहरू आगामी दिनहरूमा, आगामी वर्षहरूमा हामीले चाहिँ के हो त भन्दाखेरि विकास गर्नु जरुरी नै रहन्छ। त्यस कारणले म यहाँ स्वागत मन्तव्यद्वारा अन्तमा फेरि यहाँ उपस्थित सम्पूर्ण तक्सेरावासी, तक र सेरावासी, आम जनसमुदायहरू, यहाँ सहभागी सबै हाम्रो राष्ट्रिय दलका प्रतिनिधि प्रमुखज्यूहरू, विभिन्न चाहिँ सङ्घ संस्थाबाट आउनुभएका सरहरू, पत्रकार मित्रहरू र हाम्रो सिङ्गो एउटा गाउँसभाको एउटा चाहिँ टिम यहाँ आएको छ। सबैलाई चाहिँ हार्दिक स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
जुन सुरक्षा निकायहरू, कर्मचारी, शाखा सबै शाखाहरूमा यहाँ हाम्रो उपस्थिति जनसमुदाय 11 र 12 नम्बर वडाका सम्पूर्ण जनसमुदायहरूमा सर्वप्रथम हाम्रो यो पालिकाको एउटा एकदम खुसीको क्षणलाई तपाईँहरू यहाँ जमघट हुनुभएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। जुन हामीले यो भौतिक पूर्वाधारहरूमा हामीले विशेष गरेर हाम्रो जुन कोठाउतरण गाउँपालिकाले निर्णय गरेको यो हाम्रो अध्यक्षज्यूको निर्णयमा हामी कार्यपालिकाले सहमति भएर जुन यो निर्णयहरू पारित गरेका थियौँ, त्यो निर्णय हामी सफल हुन पुग्यौँ। यो सफलताको हामी यहाँ 14 वटाका जनसमुदाय र हामी एउटा प्रतिनिधिको जिम्मेवारी भएको कारणले एउटा महत्त्वपूर्ण क्षण भइसकेछ। जो यो हाम्रो पहिलो प्राथमिकता थियो। अहिले जुन हाम्रो कार्यकाल 4 वर्ष बितिसक्दा पनि हामीले कुनै पुलहरूको अपेक्षा गर्दा गर्दै पनि बन्न नसकेका पुल आज हामीले एउटै उमा 82-83को बजेटले हामी तिनवटै पुल राख्न सम्भव भएका हुनाले हामी कार्यपालिका लगायत सम्पूर्ण नेतृत्व गर्ने हाम्रो अध्यक्षलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि हामीहरूले यसमा महत्त्वपूर्ण कार्यहरू गरेका छौँ 3-4 वटा, त्यसमा तपाईँहरूलाई पनि अवगत होला। त्यसै कारणले हामीले जो गरेका कामहरूलाई तपाईँले पनि त्यसलाई निहाल्दै जानुहोला। कार्यकालको यो शुभकामना दिँदै जुन तपाईँहरू यहाँ उपस्थित 11 र 12 उपस्थित हुनुभएको छ, तपाईँहरूको एउटा सहमत, एकदम सहमति र तपाईँको एउटा सहकार्य, एउटा हाम्रो पालिकाको जिम्मेवारी भएर सहकार्य गरेको सम्भव भयो। यसलाई पनि हामी अबदेखि आइन्दा यो हामीले यो बजेटमा पनि हामीले ल्याइसकेका छौँ। कुन कुन ठाउँमा राख्ने र कहाँ कहाँ सम्भव छ भन्ने हामीले त्यसमा छनौट गरेर तपाईँ अबका 84को उमा पनि हामीले कतिवटा 4-5 वटा पुलहरू राख्ने हामीले अपेक्षा राखेका छौँ। त्यसमा तपाईँहरूले एकदम धन्यवाद, पालिकालाई धन्यवाद दिन चाहन्छौँ भन्दै आजको यो सहभागितालाई थुप्रै हाम्रो प्रतिनिधि दल, हाम्रो पालिका 3, यहाँ 11 12का सम्पूर्ण जनसमुदायलाई यही शुभकामना दिँदै यो पुलको एकदम राम्रो भव्य सभ्य कार्यक्रमको सूचना दिँदै म दुई चार सभा अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।
सेरातक जोड्ने उत्तरगङ्गा बेली ब्रिज उद्घाटन समारोहका मा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ खास गरेर 11 नम्बर वडा र 10 नम्बर वडाबाट पाल्नुभएका आदरणीय जनसमुदायहरू र हाम्रा कर्मचारी मित्रहरूमा सर्वप्रथम सबैलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जेठो नमस्कार गर्न चाहन्छु। आज हामी सबै खुसी छौँ र अस्ति मात्रै हामी जेठको 10 गते हुकाम र मैकोट जोड्ने बेली ब्रिज पुल हामी उद्घाटन गऱ्यौँ। आज फेरि असार 10 गते नै फेरि यो संयोग भनौँ या के भनौँ, फेरि हामीले आज असारको 10 गते यो सेरा र तक्क जोड्ने एउटा बेली ब्रिज उद्घाटन कार्यक्रममा हामी सहभागी छौँ। यो तपाईँ हाम्रो लागि असाध्यै एउटा गौरवको क्षण, खुसीको क्षण हुनुपर्छ र यो आर्थिक वर्षमा खास गरेर 82-83 को आर्थिक वर्षमा हामीले 3वटा बेली ब्रिजहरू निर्माण गर्ने हामीले योजना बनायौँ र यहाँ 6 नम्बर र 9 नम्बर खास गरेर खाराबाङ जोड्ने पुल निर्माण भइसकेको छ र त्यसलाई पनि हामी केही समय त्यसलाई हामी उद्घाटन गर्छौँ र लगायत हामी हाम्रो कार्यकालमा हामी खास गरेर 2079 सालको हामी निर्वाचित भइसकेपछि 14वटा मध्ये 7वटा वडाहरूमा बाटो पुगेको थिएन र अहिले 6वटा वडामा बाटो पुगेको छ र मात्रै 2 नम्बर वडाको पेलमामा हामीले बाटो पुर्याउन अहिलेसम्म सकिराखेका छैनौँ। हाम्रो प्रयास जारी छ र त्यतापट्टि बाटो पुर्याउनको लागि पनि हामीले ठेका लगाएका थियौँ। त्यो ठेकाको निर्माण कन्स्ट्रक्सनले केही ढिला सुस्तीको कारणले अहिलेसम्म बाटो पुगेको छैन र अहिले पनि त्यसै ठाउँमा पनि हामीले योजनाहरू बनाएका छौँ। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले हिजो मात्रै नीति तथा कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। आज हाम्रो बजेट वक्तव्य हामीले बजेट वक्तव्य ल्याउन बाँकी छ, त्यो आउन त बाँकी नै छ, तर हाम्रो योजनाको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले तत्कालको हिसाबले यो 83-84 वर्षमा पनि हामीले यो तकसेरा ढोरपाटन माथि खास गरेर यो निसेल ढोर भन्छ, त्यो हामी बाटो त खोल्यौँ तर असाध्यै गाह्रो भएको छ। त्यसलाई पनि हामीले यो वर्षमा एउटा बेली ब्रिज निर्माण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। र यस्तै गरेर गर र रनमा 3 नम्बर वडा जानेमा पनि हामीले यस्तै बेली ब्रिज निर्माण गर्नको लागि योजना बनाएका छौँ। यद्यपि बजेट भाषण हुन बाँकी छ। र यस्तै गरेर अहिलेसम्म चाहिँ मैले जहिलेमा पनि भन्ने गरेको छु, खास गरेर 8 नम्बर र 7 नम्बरहरूलाई हेर्दाखेरि अर्को पेल्माको रूपमा चाहिँ यहाँ गाउँपालिकासम्म आउने असाध्यै कठिन भइरहेको छ र त्यसमा पनि त्रिवेणीदेखि जाङ जोड्नेमा पनि हामीले बेली ब्रिजको चाहिँ योजना बनाएका छौँ। त्रिवेणीदेखि हामीले अहिले यो ओकमा पद्मी जोड्नेलाई पनि हामीले बिली ब्रिज निर्माण गर्ने योजना पनि हामीले बनाएका छौँ र कति हामी सफल हुन्छौँ, सफल हुन्छौँ। अहिले यो रनमा र हार्दिबाङमा पनि त्यहाँ बजेट प्रदेशबाट पनि त्यहाँ बजेट विनियोजन भएको छ। त्यो कति कारण हुन्छ, हामी प्रयास हुन्छ। र यस्तै गरेर सङ्घीय सरकारबाट मानव काँसतरा खास गरेर चारगाउँ जाने बाटोमा पनि अहिले 3 करोड मोटरेबल पुलको लागि चाहिँ बजेट विनियोजन भएको छ र त्यसलाई गाउँपालिकाले आफ्नो पहिलो प्राथमिकतामा राखेर कम्तीमा चाहिँ हाम्रो कार्यकाल हुँदासम्म पनि त्यसलाई एउटा ठेक्का स्वीकृत गरेर ठेक्का चाहिँ अब मोटरेबल पुलको लागि पनि ठेक्का खोल्नुपर्छ भन्ने कुरा हामीले सोचिराखेका छौँ। र यो टकसेरा धरपाटनको शीर्षकमा सङ्घीय सरकारबाट पनि 3 करोड रुपियाँ विनियोजन भएको छ र त्यसलाई धरपाटन सिकार आरसीसँग समन्वय र सहकार्य गरेर यो त्यो 3 करोडलाई पनि हामीले यो निसेलधोरमा वारी र पारी हेर्दाखेरि चाहिँ असाध्यै गाह्रो भइराखेको छ। यसको एउटा स्तर उन्नतिको लागि पनि हामीले यसलाई कार्यान्वयन गर्नेमा हामी लागि पर्नेछौँ। र यस्तै गरेर सडकको कुराहरूमा मैले अहिले सबै योजनाहरूको बारेमा चाहिँ म यहाँ भन्न चाहिँ म असमर्थ छु, किनभने हामीले अहिले तत्काल अलिकति हाम्रो गाउँपालिकाको सन्दर्भमा अलिकति गौरवका आयोजनाहरू र हामी त्यतापट्टि जाँदैछौँ भन्न मात्र मैले यहाँ सङ्केत गर्न खोजेँ। र अहिले मैले यहाँ धेरै गर्नुभन्दा पनि हामीसँग यहाँ 1500को हस्पिटल निर्माणाधीन अवस्थामा छ। हाम्रो गाउँपालिकाको प्रशासनिक भवन हामी त्यही भवनबाट बजेट ल्याउन चाहिँ सोचेका थियौँ, तर केही ढिला सुस्ती कारणले हामी बजेट ल्याउन सकेनौँ। तर हामी लगत्तै त्यो भवनमा पनि यो साउन आसपासतिर चाहिँ हामी त्यतातिर चाहिँ उद्घाटन गर्नेमा पनि हामी चाहिँ आतुर छौँ। र अहिलेसम्म यहाँहरूको साथ समर्थनले, यहाँहरूको सहयोगले गाउँपालिका अगाडि बढिराखेको छ र यस सन्दर्भमा तपाईँहरूको सकारात्मक सोच, सकारात्मक बुझाइ र रचनात्मक सल्लाह सुझावले गर्दाखेरि नै हामी जनप्रतिनिधिहरू अगाडि बढ्न चाहिँ हामी तपाईँहरूको माया उत्तिकै चाहिन्छ र हामी अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा म यहाँहरूसँग सधैँ सधैँ अपेक्षा आशा मैले गरिराखेको हुन्छु र तपाईँ हामी सबैले लागेर मात्रै यिनी विकास निर्माणहरू तपाईँ राजनीतिक दलदेखि लिएर सबैको सरसहयोगले मात्रै तपाईँ हामी सफल भएका छौँ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र हामीसँग समय छैन, अब हामी फेरि आज बजेट वक्तव्य ल्याउनु नै पर्नेछ, त्यसपछि त्यतापट्टि हामी चाहिँ लाग्नेछौँ। र अहिले म यहाँहरू सबैलाई गाउँपालिकाको तर्फबाट जति पनि यहाँ पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, खास गरेर तकसेराबाट चाहिँ आदरणीय जनसमुदायहरू चाहिँ आउनुभएको छ, म यहाँहरूलाई यो उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँहरूको ठुलो भूमिका रहेको छ। यहाँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा म यहाँहरूलाई विशेष विशेष गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै यो आजको यो पुटाउधरङ गाउँपालिकाद्वारा निर्माण गरेको सेरा तक ब्रिज उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।